हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा जेड टेस्टलाई सम्बोधन गर्ने क्रममा छौँ र अघि बढाउने क्रममा छौँ। यसै अन्तर्गत हामीले सिङ्गल मिनका कुराहरूलाई अथवा सिङ्गल मिनका प्रब्लमलाई यहाँभन्दा अगाडिको भिडियोमा हामीले सम्बोधन गर्दै आइराखेका छौँ र यो भिडियोमा पनि मैले सिङ्गल मिनसँगै सम्बन्धित एउटा प्रश्नलाई लिएको छु है। अस्तिको भिडियोमा मैले टुटेलसँग सम्बन्धित दुईवटा प्रश्न गरेँ र वान टेलसँग सम्बन्धित एउटा प्रश्न हेऱ्यौँ र त्यो वान टेल एउटा बुझाइरहँदा त्यो पर्याप्त छैन कि जस्तो फिल त्यो त्यतिखेर पनि मलाई भइराखेको थियो र त्यतिखेर मैले रेन्डमली खोजेँ प्रश्न, टुटेलको जस्तो देखेँ, यसलाई पनि मैले छोडिदिएँ। अहिले यो प्रश्न ठ्याक्कै टुटेल, वान टेलैसँग सम्बन्धित र हाम्रो सिङ्गल मिनसँग सम्बन्धित प्रश्नलाई फेरि मैले ठ्याक्कै हुबहु त्यस्तै टाइपको प्रश्न अझ योसँग अझै चाहिँ गहिरो तरिकाले बुझाउनको लागि फेरि मैले यो प्रश्न लिएर आएको छु। छोटो प्रश्न छ, मिठो प्रश्न छ है। त्यसो हो भने अलिकति यसलाई पनि मध्यनजर गरिहालौँ है। हेर्नुहोस् त के भन्छ यसले भन्दाखेरि, यसले के भन्छ भने the managing director of a bank claim that the average time to cash a cheque in a bank in that bank is not more than 8 minute भनेको छ है। अब हेर्नुहोस् त, the managing director of a bank, managing डाइरेक्टरले के क्लेम गर्छ? अब हेर्नुहोस् त, क्लेम भन्यो, क्लेम जहिले पनि केमा हुन्छ? पपुलेसनमा हुन्छ, यो कुरा बुझ्नु पर्यो। That the average time to cash a cheque in the bank is not more than 8 minute भनेको छ नि त। 8 मिनटभन्दा धेरै चाहिँ हुँदैन अरे भनेको छ, क्लेमै यस्तो गरेको छ। अब हेर्नुहोस् त, अब ध्यान दिनुहोस् है शब्दमा, यहाँ एक एक शब्दलाई याद गर्नुपर्छ। झन् यस्तो क्लेम शब्द आयो भने त यो अझै वान टेल हुन सक्छ भनेर अझै फोकस गर्नु पर्यो। त्यसो हुँदाखेरि यहाँ not more than भनेको छ। Not more than भनेको त्योभन्दा धेरै होइन भन्न थाल्यो भने यो वान टेल भइदियो है, किनभने थोरतिर इङ्गित गर्यो नि त होइन। 8 मिनटभन्दा धेर चाहिँ हुँदै होइन भनेपछि त 8 मिनटभन्दा माथि त जानै सक्दैन भन्दैछ म्यानेजरले, भनेपछि मुनितिर फोकस गरेन भने यो त वान टेल भयो। दुवैतिर माथि पनि जान सक्छ मुनि पनि जान सक्छ भनेको भए पो टु टेल हुन्थ्यो त, माथि त जाँदै जाँदैन भन्दैछ, वान टेल भइदियो। त्यसो हुँदाखेरि यो one tail. The test this claim a researcher took a random sample, 100वटा sample लिएको छ customer and found that the mean time to cash a cheque was 10 minute होइन, 10 मिनट हाम्रो देखियो। And the standard deviations was 6.5 minutes. It is claim of director to at 1% level of significant भनेर हामीले भन्नु पर्यो। अब यसो भइरहँदा नि साथी पहिले हामी गिभन लेखिदिउँ, पहिले हामी गिभन लेखिदिउँ। अब गिभन लेखिरहँदा के हुने भयो त हेर्नुहोस् त, गिभन लेखिरहँदा 8 मिनट भनेको हाम्रो क्लेम हो। अब क्लेम भनेको यो एभरेज हो, एभरेज भनेको त पपुलेसनको एभरेज हो क्लेम गरिसकेपछि त। त्यसो हुँदाखेरि पपुलेसन मिन भन्यो, पपुलेसन मिन हाम्रो म्यु छ नि, कति छ हेर्नुहोस् त, 8 मिनट भनेको छ, 8 मिनट यही लेख्नु पर्यो। अर्को टु टेस्ट the claim, अब यो क्लेमलाई टेस्ट गर्नको लागि है, क्लेमलाई टेस्ट गर्नको लागि 100वटा स्याम्पल लिएको छ भने स्याम्पल साइज भन्नु पर्यो है, sample size N is equals to कति छ 100, स्याम्पल साइज कति छ 100। अनि customer are found that the mean time to cash a cheque is 10 minute. अब 10 उसलाई चेक एउटा मान्छेलाई चेक उसको सटै गर्नको लागि लाग्ने समय 10 मिनट रहेछ भनेपछि स्याम्पल मिन, अब स्याम्पलले कति देखायो त, स्याम्पल मिनलाई के भन्छौँ, एक्स बार भन्छौँ, is equals to 10 minute भनेर हामीले लेखिदिनु पर्यो। थोरै बढी देखियो होइन त। And the standard deviation is 6.5 minute. Standard deviation sample standard deviation यसलाई एसले जनाइन्छ, is equals to हाम्रो कति त 6.5। कसरी स्याम्पल भन्दाखेरि स्याम्पलको पछि लागेर आयो स्याम्पल। अब यहाँ हेर्नुहोस् है, 1% लेभल अफ सिग्निफिकेन्ट भनेको छ, यो 1% भन्यो भने चाहिँ यस्तै गर्नुपर्छ है, एकै पर्सेन्टमा गर्नुपर्छ, 5% आफूले मान्न पाइँदैन। अब मैले थप कुराकानी गरिनँ, अब थप कुराकानी यहाँनिर गर्नुभन्दा पनि म नल हाइपोथेसिसमै लागिहालेँ ल। नल हाइपोथेसिस H0 है। अब विचार गर्नुहोस्, नल हाइपोथेसिस H0 भयो। अब यहाँनिर यो वान टेल हो कि टु टेल तपाईँले पत्ता पहिल्यै लाउनुपर्छ।
किनभने यो यति गिभन सार्नु मात्रै तपाईँको कर्तव्य होइन, यो वान टेल हो कि टु टेल पहिल्यै पत्ता लगाउनु तपाईँको कर्तव्य हो। त्यसो हुँदा तपाईँले वान टेल भन्ने कुरो पत्ता लगाइसक्नुभयो, किनभने not more than भन्ने शब्द आइसक्यो। यो not more than भन्ने शब्दले यसलाई वान टेल बनाइसक्यो। अब वान टेल हो भने अहिलेको खाता पल्टाउनुहोस् त। तपाईँको यदि वान टेल हो भने हाइपोथेसिस टेस्टिङ कस्तो, मतलब नुल हाइपोथेसिस कस्तो हुन्छ? Is equals to हुन पनि सक्छ, यस्तो हुन पनि सक्छ, यस्तो हुन पनि सक्छ है। यो भयो भने यस्तो यस्तो दुइटै हुन सक्छ, यो भयो भने यस्तो, यो भयो भने यस्तो हुन सक्छ भने यस्तो कन्डिसन्स हाम्रो आउँछ। यो नल हाइपोथेसिस, यो अल्टरनेटिभ हाइपोथेसिस हैन, यस्तो कुरा हो। अब यसो हो भने यति तिनवटा मध्ये कुनै न कुनै त हो हैन, यति तिनवटा मध्ये कुनै न कुनै त हो। अब कति हो त भन्ने कुरा गर्नु पर्यो। अब हेर्नुहोस् त, हाइपोथेसिस टेस्टिङ भनेको जहिले पनि जे क्लेम गरिएको छ त्यसैलाई सपोर्ट गर्ने हुन्छ। हो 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 नै भन्ने हो। जसले क्लेम कसैले गर्यो भने यही हो, यसको क्लेमै सत्य हो भन्नु चाहिँ नुल हाइपोथेसिस। त्यसो हुँदा यहाँ म्यानेजरले त क्लेम गर्यो नि, के म्यानेजरले क्लेम गर्यो भन्नुहोस् त? ब्याङ्कले 8 मिनटभन्दा धेर त लगाएकै छैन, not more than 8 minute भनेको छ हो। 8 मिनटभन्दा धेर त कुनै पनि हालतमा लाग्दैन भनेको छ नि त। त्यसो हुँदा या त 8 मिनट लाग्छ या त 8 मिनटभन्दा कम लाग्छ हो। यही कुरा चाहिँ हामीले यहाँ देखाउनु पर्दछ है। त्यसो हुँदाखेरि रिसर्चरले के भन्यो त? म्यु चाहिँ के हुन्छ? 8 मिनटभन्दा ठुलो चाहिँ होइन, 8 मिनटभन्दा less than, not more than 8 minute, 8 मिनटभन्दा धेर त छँदै छैन। अनि चाहिँ म्यु के हो त? 8 मिनट भन्दाखेरि ठुलो, सानो अथवा बराबर हो। धेरैमा धेरै 8 मिनट लाग्छ, होइन भने 8 मिनटभन्दा तल लाग्छ, not more than 8 minute चाहिँ लाग्छ लाग्छ लाग्छ। यदि यो भनेको हो नि त नुलले, अब जे भन्यो भने यस्तै गरिदिने। त्यसो हुँदाखेरि अब यो यतापट्टि के लेख्ने त भन्दाखेरि the manager's claim is true लेखिदिँदा पनि भयो है। म छोटै लेख्छु भन्ने हो भने म्यानेजर क्लेम is true लेख्दा पनि भयो, होइन म त्यति छोटो पनि लेख्दिनँ भन्ने हो भने के लेख्नु पर्यो त भन्दाखेरि the average time to cash a check in the bank is not more than 8 minute लेखिदिनु। The average time to cash a check, the average time to cash a check in a bank is not more than 8 minute होइन त, 8 मिनट भन्दा धेर लाग्दैन होइन। The manager claim is true, manager claim is होइन, the manager claim is true, यही कुरा हामीले गर्नु पर्यो। नुल हाइपोथेसिस तपाईँले देखाइ नै सक्नुभयो। अब अल्टरनेटिभ देखाइदिनुहोस्। Alternative hypothesis, alternative hypothesis, alternative हाइपोथेसिसलाई तपाईँ H1 भन्नुहुन्छ, H1 भन्नुहुन्छ भने यो के भयो त भन्दाखेरि अब हेर्नुहोस् त म्यु, अब अल्टरले के गर्छ भने अघि जे भन्यो नि अब उल्टो कुरो गरिदिन्छ। हेर्नुहोस् त, मेयर, यो हाम्रो म्यानेजरले त 8 मिनटभन्दा कम लाग्छ भन्यो, अब 8 मिनटभन्दा बढी लाग्छ भनिदिने। बढी लाग्छ भन्नलाई त यता फर्काउनु पर्यो नि होइन र? यी हो, हेर्नुहोस् त, यो जता फर्केको छ त्यसको उल्टा फर्काउनु नै अल्टरनेटिभ हो है। यो जता फर्केको छ त्यसको उल्टा फर्काउनु नै अल्टरनेटिभ हो, यही कुरा हो है। यो अघि यता फर्केको थियो, अहिले उता फर्केको, कुरो बुझ्दै हुनुहुन्छ नि? म फरक फरक प्रकृतिका क्वेसन तपाईँलाई समेटेरै गर्न खोज्दैछु है। यो अघि कता फर्केको थियो? यता फर्काएको थियो। अघि कहिले कता फर्क्यो? उता फर्क्यो, यही कुरा हो। अब यो भन्दा चाहिँ के भयो त? यो चाहिँ के भने हो त भन्दा the average time to cash a check in a bank is not more than भनेको छ नि, नट हटाएर मोर देन 8 मिनट भनिदिनु है। The average time to check, the average time to check, average time to cash a check in a bank, average time to cash a check in a bank is more than 8 minute हैन, it more than 8 minute, 8 minute भन्दा बढी, यही त कुरा हो हैन, 8 मिनट भन्दा बढी लाग्छ। अथवा the manager claim is false, म्यानेजरको क्लेम फल्स हो। यति कुरा लेखिदिने अथवा is not true लेखे पनि भयो। अब यति लेखे सक्यो है साथी, तपाईँहरूको गजब भयो। यति गरेपछि तपाईँले अब त टेस्ट स्ट्याटिस्टिक त हो, त्यति त हामी गर्न सकिहाल्छौँ, त्यो ठुलो कुरै भएन। जम्मा जम्मी यति गर्ने हो, यति गर्यो भने बबाले भइहाल्यो। यति चाहिँ बुझ्नु ल टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिक, अब टेस्ट स्ट्याटिस्टिक भन्ने हो भने टेस्ट स्ट्याटिस्टिकमा हाम्रो के हुने भयो त भन्नुहोस् त, जेड is equals to है। अब पहिलो कुरा, अब यहाँ तपाईँले के लेख्ने भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि। यो वान राइट टेल हो कि लेफ्ट टेल हो भन्ने कुरा त मैले फेरि भुलेछु होइन, यहाँ लेफ्ट टेल हो कि राइट टेल हो भन्ने कुरा। अब हेर्नुहोस् त, अघि हामीले के गरेका थियौँ, अघि हामीले के गरेका थियौँ भने यो यतापट्टि म फर्केका थिएँ होइन त, म सिधै फर्केका थिएँ अनि यो चुच्चो कता थियो हेरेको थिएँ। अहिले चुच्चो यता छ नि, मेरो कुन हातपट्टि, राइट ह्यान्डपट्टि, यो मेरो राइट ह्यान्ड हो है, राइट ह्यान्ड हो, यो लेफ्ट ह्यान्ड हो, वाच लगाएको लेफ्ट ह्यान्ड हो, यो राइट ह्यान्ड हो। अनि यता राइटपट्टि फर्क्यो भने यो राइट टेल टेस्ट भयो है, राइट टेल टेस्ट भयो है, राइट टेल टेस्ट भयो। अब अर्को राइट टेल टेस्ट हुन के थियो हाम्रो भन्नुहोस् त, राइट टेल टेस्ट भनेको यो जेडको भ्यालु पोजिटिभ आउनु पर्थ्यो। अब जेडको भ्यालु त हामी एक्स बार माइनस म्यु गर्छौँ नि त, एक्स बार माइनस म्यु गर्छौँ भने हेर्नुहोस् त, एक्स बार 10 छ, पपुलेसन 8 छ भनेपछि एक्स बार माइनस म्यु गर्दा त पोजिटिभै आउने भयो हो, त्यो भएकाले पनि राइट टेल भएको। अब त्यसरी बुझे पनि भयो, हातै उठाएर बुझे पनि भयो, जसरी बुझे पनि भयो, आफ्नो आफ्नो तरिकाले बुझ्न पाइयो, तर बुझ्ने शैली चाहिँ यस्तो हो है। हेर्नुहोस् त, यो हात उठाएँ मैले, चुच्चो त यतापट्टि छ नि, यतापट्टि चुच्चो भएको भए यसलाई हेर्नु परेको भए मेरो लेफ्ट टेल हुन्थ्यो होला होइन। अब हेर्नु पर्ने त अल्टरनेटिभलाई हो, किनभने यहाँ लेख्नु पर्थ्यो नि त, यसलाई हेर्ने भए त यहाँ लेख्नु पर्यो, अल्टरनेटिभलाई नै हेरेर लेख्ने हो। त्यसभन्दा यो हातपट्टि भयो नि, तपाईँको पनि यस्तै हुन्छ साथी। यो फर्काउनुहोस् त कपीमा लेखेर, अनि तपाईँको यो देब्रे लेख्दै गरेको हात दाहिनेपट्टि भयो भने दाहिनेपट्टि चुच्चो भयो त राइट टेल टेस्ट भयो, देब्रेपट्टि चुच्चो भयो भने लेफ्ट टेल टेस्ट भयो, सिद्धिको होइन। चुच्चो कता छ, दाहिनेपट्टि चुच्चो राइट टेल टेस्ट, देब्रेपट्टि चुच्चो लेफ्ट टेल टेस्ट। हेर्ने त चुच्चो रहेछ नि त, चुच्चोले यस्तो ठ्याक्क ठुङ्न पाइयो नि, हो त्यही चुच्चो हेर्ने हो क्या। त्यसो हुँदाखेरि अब जेड भनेको हाम्रो के छ हेर्नुहोस् त, एक्स बार, जेड भनेको x bar minus mu by यसका मुनि रुट एन हामीले गर्नु पर्यो। यति त गर्ने हो नि जेड टेस्टको लागि त। अब यो के हो त, नर्मल डिस्ट्रिब्युटेड डाटा हो, नर्मल्ली डिस्ट्रिब्युटेड डाटा हो। यति 0 मिन 1 स्ट्यान्डर्ड डेभिएसन्स, यही हो कुरा। अब is equals to हाम्रो के हुने भयो त भन्दाखेरि 10 माइनस 8 बाई 10 माइनस 8 बाई स्याम्पल 6.5 by root 10, 6.5 by हाम्रो रुट 100 is equals to कति हुने भयो त भन्दा 10 माइनस 8 भनेको त 2 भयो, 2 बाई 6.5, सरी 6.5 बाई 10 होइन त। यो भनेको कति छ 0.65, 0.65 is equals to कति भयो त 2 बाई 0.65 भनेको 3.1 हाम्रो आयो, 3.1 हाम्रो आयो, ठिक छ। अब बाँकी कुरा त तपाईँहरूले पनि गरि नै हाल्नुहुन्छ, आवश्यक होइन र पनि गरौँ ल। Level of significant, level of significant alpha is equals to 1%, that is 0.01 लेख्न सक्यो। यति नै हो लेभल अफ सिग्निफिकेन्ट। अब tabulated or critical value, tabulated or critical value होइन त। अब Z tabulated value at 1% level of significant for one tail test, one tail test is होइन त, one tail test is Z tabulations is equals to one tail टेस्टको लागि कति छ त होइन, वान टेल टेस्टको लागि अब कति छ त्यो पनि विचार गर्नु पर्यो है। वान टेल टेस्टको लागि हो भने अब हेर्नुहोस् त, ए वान टेल टेस्टको लागि 1% हो नि, वान टेल टेस्टको लागि 1% हो भने 1%, अब यो भनेको राइट टेल टेस्ट छ 2.33 होइन त, 2.33 हुने भयो। यो भयो हाम्रो 2.33 हुने भयो। अब लास्टमा हाम्रो एउटा कन्क्लुजनको छ टेबुलेटेड भ्यालु, अर्को भनेको comparison and decision, comparison and decision, comparison and decision भन्नु पर्यो। अब कम्पेरिजन एन्ड डिसिजनमा के त जेड क्यालकुलेटेड र जेड टेबुलेटेड, जेड टेबुलेटेड। अब क्यालकुलेटेड ठुलो छ कि सानो छ हेर्नुहोस् त, क्यालकुलेटेड हाम्रो 3.1 ठुलो भयो, यो त यतापट्टि फर्काइदिने होइन त, यस्तो त भयो नि हो। अथवा तपाईँले यसलाई दुईवटा लाइनमा नलेखेर नि यस्तो लेख्दा पनि हुन्छ ल, जेड क्यालकुलेटेड भनेको हाम्रो यता ब्राकेटमा 3.1 भयो, is greater than Z tabulated ब्राकेटमा 2.33, यसरी लेख्दा एकैतालमा सकिन्छ ल हो। भनेपछि अब न्यारेसन लेखिदिनु, Z calculated value, Z calculated value is higher than tabulated, calculated value is higher than tabulated value है। टेबुलेटेड भ्यालु भन्दा चाहिँ हाम्रो के छ त हायर छ। सो it is के भयो हेर्नुहोस् त, हायर भयो भने त it is significant भयो होइन त, it is significant, किनभने सानोले त हुँदै हुन्न, बराबरले नै हुँदैन, के हुँदैन सिग्निफिकेन्ट हुँदैन भने सानो र बराबर आयो भने पो not significant त, ठुलो आयो भने त सिग्निफिकेन्ट। त्यसो हुँदाखेरि it is significant, significant. अब सिग्निफिकेन्ट भयो भने के हुन्छ, सिग्निफिकेन्ट भयो भने के हुन्छ हेर्नुहोस् त, हाम्रो माथि एच जिरोले के भन्छ not significant, केही डिफरेन्स छैन भन्छ है, नो सिग्निफिकेन्ट डिफरेन्स भन्छ नि त, त्यसले त सिग्निफिकेन्ट डिफरेन्स छ भन्दैछ हो। So it is the significant difference, significant difference. अब सिग्निफिकेन्ट डिफरेन्स छ भने त त्यो म्यानेजरले भनेको कहाँ मिल्यो र होइन त, सिग्निफिकेन्ट डिफरेन्स यदि छ भने त म्यानेजरले भनेको त मिलेन, म्यानेजरले भने भन्दा उल्टो हुने भयो। त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त एच जिरो is rejected है, difference, so H zero is rejected, H zero is rejected हो, एच जिरो is rejected. त्यसो हो भने के चाहियो त हाम्रो the average time to cash a cheque in a bank is more than 8 minute है। एच जिरो हाम्रो रिजेक्टेड भयो नि हो, H zero rejected. The average time to cash a cheque in a bank, the average time to cash a average time to cash a check in a bank is more than 8 minute भनेर हामीले लेखिदिनु पर्यो, मोर देन 8 मिनट है। यसरी हामीले गर्नु पर्यो, ठिक छ। ल साथी, यो एउटा छुटेको तपाईहरुलाई अझै थप जानकारी होस्, अझै पृथक शैलीमा अझै मजाले बुझ्न सकियोस् भन्ने हिसाबले यो हामीले वान टेल टेस्ट अन्तर्गतै र सिम्पल अथवा सिङ्गल मिन अन्तर्गतकै प्रश्न हामीले एउटा गर्यौं है। अझ हाम्रो single proportion, double mean, double proportion त अझै पनि बाँकी नै छन्। ती यावत प्रश्नहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। अब यस्ता टाइपका प्रश्नहरू लिएर तपाईले पनि प्र्याक्टिस गर्नुहोला। बुकमा पनि छन् यस्ता टाइपका प्रश्नहरू, तर जताबाट तपाईले प्रश्न लिए पनि यो च्याप्टरबाट फरक शैलीका प्रश्न आउँदैनन् क्या साथी, यति नै हो। तपाईले यो चाहिँ टेल चिन्न सक्नुभयो अनि त्यस पछाडि यसलाई अलिकति भाषा शैली मिलाएर लेख्न सक्नुभयो भने बाँकी सबै कुरा यस्तै हुन्। यी कुरा अलिकति मनन गर्नु, यसैलाई पनि दुई तीन पल्ट गर्नु, के भएर यो भइराखेको छ भन्नेतिर सोच अघि बढाउनु, पक्कै पनि यो सजिलो लाग्नेछ। यो च्याप्टरबाट हामीलाई 7.5 मार्क्स, 7.5 मार्क्सका दुईटा र एउटा 5 मार्क्सको पनि गरेर 20 मार्क्सको पनि आएको रेकर्ड छ। त्यसो हुँदाखेरि यसलाई अलिकति प्रायोरिटी दिएर चाहिँ हामी गर्छौँ। यति भन्दै भन्दै अब बाँकीका प्रश्नहरू हामी आगामी भिडियोमा सम्बोधन गरौँला। यस भिडियोबाट आज्ञा चाहे। हवस् त, नमस्कार।